के अरे चौधरी बहिनी, कसले बुढी ल्यायो अरे?
ट्याङ्गोले हो ल्याएका छ।
तरुनी ल्याएको होला। तरुनी चाहिँ ल्याएको सुनेको थिएँ।
मजाले ल्याएर भन्।
तरुनी चाहिँ ल्याएको होला हौ।
त्यो फेसबुकमा टिकटकमा हालेको छ मजाले।
तरुनी ल्यायो कि बुढी?
खोइ 16-17 वर्षको केटी ल्याएको।
अनि त्यो बुढी हुन्छ?
त बुढी हुँदैन।
म आउने बित्तिकै नभाग्नु न हौ।
कता काम हौ? कता काम?
कन्ट्याक्ट नि।
ए।
कन्ट्याक्ट।
मलाई एकचोटि कुरा बियर चाहिँ खुवाएको तिन चार बोतल होइन, गाडी इन्डियाले लगेर लान ल्याउनु 500 रुपियाँ थियो, त्यसको काँटा भाँचिएछ।
म चाहिँ रक्सी खुवाएर क्या बिहान। कसले हो? ओ राङ्चा, ठुलो राङ्चा माथि त्यहाँदेखि उँधोपट्टि हो भएको नि त।
सेन्चुरीको झोलाले हानिसक्यो कि त्यो पनि।
अनि सटरवालाकोमा उठाएर बियरहरू किन बियर बाटोमा खाँदै खाँदै गयो त्यो चाहिँ।
बियर त त्यसले खुवायो मलाई नि, तिन चार मजाले खुवायो, आउनु चाहिँ त्यही बियर खायो
म त खाइनँ बियर त म
त्यो लाफामा म एकचोटि गएको थिएँ क्या, कति 2500 कि कतिमा गएको थिएँ म त्यो लाफा।
लाफा भन्दा नि बले माथि नै 1000 रुपियाँमा लकडाउनमा 1000 रुपियाँ भने कहाँ ठुलो कुरो भयो त हौ।
कतिमा गएको अरे? ए लकडाउन त अनि
त्यो लाफा चोकदेखि उँभो ऊ नै थिएन, बस जाने बाटै थिएन।
अनि त्यसले चाहिँ भन्थ्यो बसौँ यो सुँगुर काटौँ अनि सुँगुर खानुपर्छ दाजु, भरे बर्थडे सर्डे मनाउनुपर्छ अनि भोलि बिहान 3 बजे कुद्नुपर्छ भनौँ। त्यहाँ फोन लाग्दैन, घरि कोला काटेर हालिदियो ल दाइ लकडाउनमा लगेर खानुहोस् भर्सको मान्नु भन भन त्यस्तो भन्थ्यो कि त्यहाँनिर।
त्यही केरामा
के चिन्ह हो यो? चुनाव चिन्ह हो।
चुनाव चिन्ह यही हो।
ल साथीहरू, चुनाव चिन्ह यहाँ हेर्नु होला, यी माचौला। अब यो चाहिँ खासमा राईहरूले लाङ भनेको खुट्टा भन्छ होइन, सा भनेको चाहिँ मासु। अब यस्तै छ। ल साथीहरू, लाग्यो है त अब खानातिर। ल हस् त। राईहरूले लाङ भन्छ खुट्टालाई, सा भनेको मासु। राई भाषा बोल्दैछु म, लाङ्सा।
महिलाहरूलाई अलिकति महिलाहरू अहिले ठाउँ पुगेको छ नि, वडा अध्यक्ष पुगेको छ, राष्ट्रपति प्रधानमन्त्री भयो, कसले बनाएको त? अहिले हाम्रो यो सबै मान्छेहरू होइन
पहाडको कुना कुना बाटो भएको छ।
किन पढ्न
चलाउनु कसरी पायौँ हामीलाई थाहा छ? कसरी पायौँ भन त?
हेलो भन्नु त, ल भन्नु त।
कम्प्युटर चलाउनु कसरी पायौँ? महावीर पुनले बल्ल इन्टरनेट छिरायो तब पायौँ। अरू।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि म ड्युटीबाटै सुरु गरेँ साथीहरू। र ड्युटीबाट सुरु गर्दै गर्दा मेरो भिडियो आजको के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। र आजको भिडियोमा म आफ्नै गाउँठाउँदेखि देखाउँदै, आफ्नै गाउँठाउँको दृश्यहरू देखाउँदै भिडियोलाई अगाडि बढाउन चाहन्छु। साथीहरू हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र जति पनि मित्रहरूले सब्सक्राइब गर्नुभएको छ सबैजनाले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको सपोर्टको मलाई धेरै खाँचो छ। मलाई धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाएँ है त। ए घाम निस्किन आँटेको छ, उतापट्टि टुवालो लागे लागे जस्तो छ, तर त्यता र घाम आउने हो। अहिले चाहिँ एका बिहानै छ, त्यही भएको कारणले यस्तो छ। अनि यतापट्टिको हाम्रो गाउँठाउँको दृश्यहरू यस्तो छ है, सर्लक्कसँगले। अनि के के कस्तो छ तपाईँहरूतिर पनि यसो जानकारी गराउनु होला, कमेन्ट गर्नु होला। हाम्रोतिरको अहिलेको स्थिति चाहिँ यस्तो छ है त।
ती बाहेक
के अरे चौधरी बहिनी, कसले बुढी ल्यायो अरे?
ट्याङ्गोले।
ड्याङ्गो? ड्याङ्गो होइन, डोबाटे।
टोपाटे।
डोबाटे बुढी ल्यायो अरे। अनि तपाईँहरूलाई पार्टी खुवाएन?
खुवाएन।
खुवाएन? छैन, हामीलाई नि खुवाएको।
भन्दै थियो अझ भोलि पार्टी दिन्छु आमै, मजाले चिसोहरू खानुपर्छ मासु ल्याएर भन्थ्यो त।
कहिले ल्याएछ?
अस्ति नै ल्याएको, एक हप्ता भयो।
ओ डोबाटे, अनि बुढी ल्याइसक्यो त खोइ पार्टी?
हो ल्याएका छ।
तरुनी ल्याएको होला। तरुनी चाहिँ ल्याएको सुनेको थिएँ।
मजाले ल्याएर भन्।
तरुनी चाहिँ ल्याएको होला हौ।
त्यो फेसबुकमा टिकटकमा हालेको छ मजाले।
तरुनी ल्यायो कि बुढी?
खोइ 16-17 वर्षको केटी ल्याएको।
अनि त्यो बुढी हुन्छ?
त बुढी हुँदैन त।
तरुनी हो। ए चौधरी बहिनी पनि भन्न आउँदैन रहेछ। ओ डोबाटे, तैँले बुढी ल्याएको कि तरुनी हौ? कता गयो? तैँले बुढी ल्याएको कि तरुनी? तरुनी कि बुढी ल्याएको? भाग्छस्? ल साथीहरू, घाम अहिले निस्क्यो है। घाम चाहिँ ऊ त्यहाँ आउँदैछ। ट्वालोले गर्दाखेरि, यो धुलोले के गर्दाखेरि घाम चाहिँ मधुरो देखिएको छ, रातो देखिएको छ। मेरो क्यामेरामा चाहिँ एकदम सेतो आएको छ है, सेतो आएको छ। ल साथीहरू, एका बिहानै भिडियो सुरु गरेको छु आजको भिडियो। मासतिर पनि पुरा त्वालो लागिरहेछ, धुलो। ल हेर्दै गर्नु होला है त। घाम अलिक छिप्पिँदै आयो है। अहिले यहाँ रुखको टुप्पोमा आइसक्यो, रुखको टुप्पोमा आइसक्यो घाम छिप्पिएर। यी क्यामेरा हल्लिहाल्छ जुम गरौँ भने। ल साथीहरू, घाम हुर्किँदै जाँदैछ, गर्मी पनि चढ्दै जान्छ है। यता परतिर चाहिँ यस्तो छ।
मलाई एकचोटि कुरा बियर चाहिँ खुवायो तिन चार बोतल होइन, गाडी इन्डियाले उहाँ लान ल्याउनु 500 रुपियाँ दियो, त्यसको काँटा भाँचिएन।
म चाहिँ रक्सी खुवाएर क्या बिहान कसले हो? ओ राङ्चा, ठुलो राङ्चा माथि त्यहाँदेखि उँधोपट्टि हो भएको नि त।
त्यतिको झोलाले हानिसक्यो त्यो पनि।
अनि सटरवाकोमा उठाएर बियरहरू किन बियर बाटोमा खाँदै खाँदै गयो त्यो चाहिँ।
बियर त त्यसले खुवायो मलाई नि, तिन चार मजाले खुवायो, खुवाउनु चाहिँ त्यही
म त खाइनँ बियर त, म
त्यो लाफामा म एकचोटि गएको थिएँ क्या, कति 2500 कि कतिमा गएको थिएँ म त्यो
बियर खायो
लाफा भन्दा नि बले माथि नै
लाफा।
कतिमा गएको अरे?
1000 रुपियाँमा लकडाउनमा 1000 रुपियाँ भने कहाँ ठुलो कुरो भयो त हौ।
ए लकडाउन त अनि
त्यो लाफा चोकदेखि उँभो ऊ नै थिएन, बस जाने बाटै थिएन।
अनि त्यसले चाहिँ भन्थ्यो बसौँ यो सुँगुर काटौँ अनि सुँगुर खानुपर्छ दाजु, भरे बर्थडे सर्डे मनाउनुपर्छ अनि भोलि बिहान 3 बजे कुद्नुपर्छ भन। त्यहाँ फोन लाग्दैन, धेरै आइपुगेको थियो।
ल हल्का साथीहरूको गफ पनि मिसाइदिउँ भ्लगमा भनेर भ्लगमा यसो गफसप मिसाइदिएको है।
तर त्यसलाई सासु ससुराले मान्दो रहेछ, मान्दो रहेछ त्यो।
मान्दो रहेछ नि रक्सिया भने मान्दो रहेछ नि सासु ससुराले।
अब उसको आमा, त्यसको सासु आमा कान्छी आमा होइन, अनि त्यो अब ससुरो बुढोको पूर्तिपट्टिको उयोहरू पनि राम्रै गरेर क्या, जेठानहरूले नि राम्रै गर्दो रहेछ हौ।
सोझो सोझो रहेछ क्या बुढाबुढी। त्यहाँ त सुमन राङ्चामा ठुलो राङ्चा बले
कहाँको? ए
हाड्डी बिग्रेपछि थियो नि एउटा,
त्यहाँ त बले के अरे कान्छा सुमन त्यहाँ त नि कोला गाडी अनि आँप
त्यो एउटा कटर लिएर आएको थियो, अनि त्यो त्यत्रो खालको केरा थियो सानो सानो, त्यही केरालाई चाहिँ
कटर दिइपठाए एकजना दिइपठाए। मलाई घरि कोला काटेर हालिदियो ल दाइ लकडाउनमा लगेर खानु भर्सको मान्नु भन भन त्यस्तो भन्थ्यो कि त्यहाँनिर।
के चिन्ह हो यो?
त्यही मात्र
चुनाव चिन्ह हो?
चुनाव चिन्ह यही हो।
ल साथीहरू, चुनाव चिन्ह यहाँ हेर्नु होला, यो माझौला,
सूर्यमा हालिदिनु भोट
चुनाव चिन्ह माझौला।
बिरामी छ है
त्यसका भए चाहिँ
त्यो
भ्लगमा आउँछ नि साथी फेरि।
मलाई के मेरो भ्लगमा आउँदैन,
चुनाव चिन्ह के अरे?
त्यो गरेर काटिहाल्छ
गाड्दैन।
मेरो भ्लगमा आउने भए पो भन्नु।
ए यस्तै हो, यस्तै हो हाल्ने नि। साथीहरूसँग यसो हल्का हल्का रमाइलो।
त्यहाँबाट हड्डेतिर त केराबारी नै जाँदो रहेछ।
होला, नजिकै पर्छ हो केराबारी।
त्यता देखिँदैन,
यता त देखाउन
यता है
500मा पछि दिन्छु है भन्छ, के को दिन्छु मलाई बरु त
के दिनु
दिएन अनि 500।
500 रुपियाँ दिनभरि जानु आउनु लागेको थियो।
तिमीले जाने क्या त्यति हो त।
पहिला चाहिँ बुढी भन्ने, अनि लास्टमा के अरे के अरे भन्दा चाहिँ माउसाली अरे। तेरीमा बोली फेर्नु चाहिँ उयो कोइलीले जत्तिकै जान्दछ है। ओ कता गयो चौधर्नी?
ओ लाग्छ हौ,
लाग्छ लाग्छ,
they दनक they.
They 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 they. ओ चौधर्नी साउनी, भेनाले के भन्छ?
ए बिहान के के भन्छ भन्छ।
पहिला बुढी अरे, अनि त्यहाँदेखि के अरे के अरे भन्दाखेरि माउसाली अरे, लास्टमा चाहिँ बुढी माउ अरे।
अब बुढी भए त बुढी नै भन्नुपर्छ नि, होइन भेना?
हो तर नि भन्न मिलेन।
खै साली भेनाको कुरो के छ है, म अब जान्दिनँ है साली भेना बिचको।
बुढी मान्छेले बुढी नै भन्नु।
हो भेनाले के भन्छ भन्छ, सालीलाई म सघाउनु छैन। ल साथीहरू, अब खाना खानु आएको है। खाना खाएर अब फेरि ड्युटी जाने।
70 यस्तो ड्राइभरको 70 रुपियाँ मात्रै हुन्छ अरे पैसा।
यहाँ तारा दिदी यहाँ,
अब टेबल पो धुनुलाई पुस्नलाई यहाँ आधी पो पुसेर
तारा दिदी चाहिँ यहाँ पुछपाछ गर्दै हुनुहुन्छ। ल म चाहिँ खाएको, ल खाएको साथीहरू।
ओहो तारा तपाईँले धुनु।
अनि यहाँ चाहिँ आज हिजोकै तरकारी रहेको रहेछ, त्यही तरकारी खाँदैछु।
कसले हिजोको भन्यो? हिजोको चाहिँ कसले भन्यो?
अब यो चाहिँ खासमा राईहरूले लाङ भनेको खुट्टा भन्छ होइन, सा भनेको चाहिँ मासु। अब यस्तै छ। ल साथीहरू लाग्यो है त अब खानातिर। ल हस् त।
हिजो आउँदा नि लाङ लाङ देखिरहेको।
खुट्टाको मासु खाएर के हुन्छ हौ? राईहरूले लाङ भन्छ खुट्टालाई, सा भनेको मासु। राई भाषा बोल्दैछु म, लाङ्सा। यसलाई चाहिँ छुक भन्छ है। खाने आफ्नो तरिका हुन्छ है। अब मेरो तरिका चाहिँ यस्तै छ। यो चाहिँ सुक्खा अचार है, यसलाई आउनै बिर्सेछु। यसमा भने हनाउनु नि सजिलो, अनि कोहिँदैन पनि, धुलो पनि पस्दैन। अब यति रह्यो साथीहरू। ल साथीहरू, अब खाना खाएर पनि लाग्यो ड्युटीतिर है। अब ड्युटीतिर लाग्यो, भुँडी फुलाएर जाने ड्युटीतिर। ड्युटीतिर अब के कस्तो हुन्छ। अहिले पनि यहाँ ए मेरो खेतबारी त्यही हो। ल खाना खाएर पनि आइयो है साथीहरू। यहाँ स्ट्यान्डमा, हाम्रो टेम्पो स्ट्यान्डमा आइपुग्यो खाना खाएर। भिडियो आजको यस्तो यस्तै हुने भयो साथीहरू। खाना खानु गइस् खाइनस्? खाइस्? खायो अरे उसले, एउटाले बाँकी छ। अनि कान्छा के छ, खाना खायो? ए हाँ, ए ल कान्छो त भर्खर पो उठेको अरे। ल 10 बजे कान्छा लाउरे लाग्ने भयो गतिलै तरिकाले।
लाउरे लाग्छ जस्तै छ।
ल बधाई छ कान्छा। ल साथीहरू, खाना र पसिनै पसिना भर्खर आएको छ है। अब हेर्दै जानु होला भिडियो के कस्तो बन्छ। अब अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला है त। यी चल्लानी कुद्दैछ खानालाई फेरिमा टोक्ने। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो छलफल हुँदैछ है।
पहाडको कुना कुनामा बाटो बनाइदियो, लोकदल सबैले बोल्नु पायो होइन,
अब चुनावमा भोट कसलाई दिने भनेर यहाँ चिया गफ है यो चाहिँ।
नराखेको।
बोल्नु पायो नि त।
महिलाहरूलाई अलिकति महिलाहरू अहिले ठाउँ ठाउँमा पुगेको छ नि, वडा अध्यक्ष पुगेको छ, राष्ट्रपति प्रधानमन्त्री हो कसले बनाएको छ?
खै त
अहिले हाम्रो यो सबै मान्छेहरू होइन
पहाडको कुना कुना बाटो भएको छ।
दिनुपर्ने भोट प्रचण्डलाई हो क्या। हामीले
गुन्डागिरी चाहिँ हटायो हटायो भनेर उसले पर गयो को जाने
काम पो राम्रो काम गरेको छ। नारायण काजी गृहमन्त्री हो, कस्तो राम्रो काम गरेको छ होइन।
अस्तिको चुनावभन्दा अहिले धेरै राम्रो परिवर्तन भएको छ क्या अहिले होइन।
हामी जनताले नबुझेर मात्रै हो, दिनुपर्ने भोट उसलाई हो।
कसो अरे दाइ, कसो अरे?
माओवादी अब के भने पहाडको कुना कुना बाटो बनाएको छ माओवादी पालामा, नत्र भने राम्रो काम गरेको। तर अब पहिलेको अहिले त धेरै परिवर्तन भएको छ, प्रचण्डले राम्रो काम गरेको छ अहिले। हेर्नु त
अहिले त त्यति बोलेको पनि सुनिँदैन,
कहाँ उसलाई कसरी भन्छ भनेको छैन।
अहिले हरेकले युट्युब खोलेर, हरेकले फेसबुक खोलेर मान्छेले पैसा कमाइरहेको छैन।
भनेको भनेको छैन। हो,
कसको सबै उसले ल्याएको होइन त। म पैसा गर्न पाइन्थ्यो, युट्युब खोलेर हिँड्न पाएँ, आफ्नो खुसीले न्युज बनाएर हिँड्न पाइन्थ्यो।
यहाँ बोल्नु पाउँदैन नि,
पहिला न्युज बनाउँदाखेरि म ठाउँमा
हामीले मोबाइल चलाउनु पाइँदैन थियो यो चाहिँ है।
त्यहाँ एक ग्रुप गएर मात्रै भन्न पाइन्थ्यो।
अहिले हामीले बोल्नु पाइँदैन, बोल्नु पाइँदैन त्यो।
मोबाइल चलाउनु कसरी पायौँ हामीलाई थाहा छ? कसरी पायौँ भन्नु त?
फेसबुकले
हेलो भन्नु त,
कम्प्युटर चलाउनु कसरी पायौँ?
आयो नि त।
लो भन्नु त।
तपाईँ भन्नु न,
महावीर पुनले बल्ल इन्टरनेट छिरायो तब पायौँ, अरू कुरा छोडिदिनु न तपाईँ नचाहिने कुरा।
महावीर पुनले कसरी छिरायो इन्टरनेट?
अनि इन्टरनेट कसले ल्याएको त यहाँ? आविष्कार कसले गर्यो?
एकजना महावीर पुनको सपोर्टर आयो है।
त्यो ल्याउने बाटोमा यहाँ बनाउने चाहिँ को हो त?
ल्याउने बाटो बनाउनु पनि थिएन, तर तस्कर गरेर पनि ल्यायो।
सुन्नु न, वातावरण बनाउनु चाहिँ प्रशासनले हो नि त।
अनि
त्यो ल्याउने यो सबै कुराहरू ल्याउन पाउनु पर्छ भन्ने बनाउने चाहिँ ऊ हो नि त,
यहाँ सुन्नु न,
तर अरू अरू
तस्कर गरेर ल्याएको, एक्सेप्ट गरी गरी
होइन?
कुरा के भने प्रचण्डले के भन्छ भने बिचरा त्यो 70,000 मान्छे मारेको उसले स्वीकार हो होइन, राम्रो काम गरेको क्या।
ल्याएर पनि त उयो गरेको हो त। अनि
होइन, युद्धमा मान्छे मर्छ नि,
स्वीकार हो
यो मान्छे मर्छ नि अब, कहाँ मर्छ के मर्छ ऊ त सबैको कुरो हो त।
होइन। पहिला नराम्रो चाहिँ नराम्रै थियो, मलाई थाहा छ।
अहिले
कहाँ हामी यहाँ
मर्ने मान्छे छ होइन,
त धेरै राम्रो भएको छ।
बस्ने मान्छे
होइन मर्ने मान्छे हामी मर्छौँ भनेर कति बाबुआमाले भनेको त, हामी तिमीहरू मर्छौ नानी नजाऊ भन्दा पनि हामी मर्न तयार छौँ भनेर बाबुआमा खुसीले गएको छ मान्छे, खुसीले मरेको छ होइन।
तर अहिले चाहिँ प्रचण्डलाई बहुमत दुई बार बहुमत दिनुपर्ने क्या, सबैले जनता मिलेर बहुमत दिनुपर्ने हो।
अहिले हुने होइन, प्रचण्डले प्रधानमन्त्री हो अब आउने हेर्नु न, घुमाइसकेर हेर्नु न,
त अब अस्ति बिचरा कामै गर्दैन, काम त गर्नु खोजेन, उसले काम गर्नु दिएन।
40-50 सिट ल्यायो भने